नेपालको पूर्वी पहाड़ी जिल्ला ताप्लेजुङको मुख्य नगदे बालीको रूपमा परिचित अलैंचीको मूल्य गत 3 वर्ष यताकै सबैभन्दा कम मूल्य 71,000मा मात्र कारोबार हुन थालेपछि अलैंची कृषक र व्यवसायी चिन्तित बनेका छन्। अलैंचीको अन्तर्राष्ट्रिय बजार हुँदा पनि नेपाल सरकारले अलैंचीलाई व्यवस्थित गर्न नसक्दा आफूहरूले वास्तविक मूल्य नपाएको गुनासो कृषकहरूको छ।
70देखि 71 हजारसम्मको अहिले जुन भाउ मात्र बनिएको छ, व्यापारीहरूको नै विशेष गरेर उहाँहरूको केही मिलिमतमै यो भाउ नगरिएको हो। हाल भएको अलैँची पनि मैले बेचेको छुइनँ, आधी बेचेँ आधी बेच्न सकेको छुइनँ।
अब खै यो व्यापारीले, अब यहाँको व्यापारीले हो कि वृन्दावनको व्यापारीले लुकायो, त्यो त हामीलाई त पनि थाहा छैन हो।
व्यापारीहरूले अलैँचीको मूल्य सही मूल्य नदिएको जस्तो लाग्छ।
प्रतिमन 93,000 रूपियाँसम्म अलैंची खरिद गरी 71,000मा बेच्न बाध्य व्यवसायीहरू भने कृषकको गुनासो र अन्तर्राष्ट्रिय बजारको बारेमा यसो भन्छन्।
ठग्यो, व्यापारीहरूले सही दाम पाएन, हामीलाई चाहिँ सही मूल्य छैन भनेर गुनासो गरिरहँदाखेरि हामी के भन्छौँ भने हामीले 93,000सम्म अलैँची किसानहरूलाई चाहिँ भाउ हालेर अलैँची किन्यौँ, तर अहिले हाम्रो अलैँची चाहिँ 70,000मा झरेको छ। साँच्चै भाउ ठग्ने थियौँ यदि भने हामी त्यतिखेरै दिन्न थियौँ नि त। तर यो ठग्ने भन्ने कुरा होइन, यो अन्तर्राष्ट्रिय स्तरमा हुने भाउ हो। जसले जतिखेर जुन भाउ आएको हुन्छ हामीले त्यही भाउ देखाउँछ, यसमा कुनै तलमाथि कुरा छैन।
अब किसानले सही मूल्य पाएको छैन चाहिँ अब कुन अर्थमा भने अब हामी व्यापारीले चाहिँ अब कसरी कम्पिटिसनको व्यापार छ अहिले अलैँचीको यहाँ ताप्लेजुङ बजारमा जमाजमी लगभग 100 भन्दा उकालो छन् व्यापारीहरू। अनि सबैको भाउ लुकाएर अब किसानलाई तपाईँको भाउ ठगेर लुकाएर किन्ने त उनै छैन त।
गत वर्ष 1,10,000 रूपियाँसम्ममा किनबेच भएको अलैंचीको भाउ अहिले एकाएक किन ओह्रालो झर्यो त?
अलैँचीको भाउ घट्ने कारण चाहिँ मलाई चाहिँ मेन त अब अलैँचीमा अलिकति गुणस्तर नभएर पनि हो तपाईँको, होइन, उत्पादन बढिरहेको छ भएर पनि होला जस्तो लाग्यो मलाई चाहिँ।
अन्तर्राष्ट्रिय बजारमा होइन अलैँचीको माग गत गत वर्षभन्दा कम भएको कारणले, माग कम भएको कारणले गर्दाखेरि यो साल अलैँचीको दाम कम हुन आएको हो।
कृषक र व्यवसायीको आआफ्नो पीड़ालाई बुझ्ने कसले त? विश्व बजारमा नेपालमा अलैंची उत्पादन हुन्छ भन्ने कुरा कुनै व्यवसायी तथा प्रशोधन कम्पनीलाई थाहा छैन। नेपाल सरकारले अलैंचीको छाप र आफ्नो उत्पादन हो भनी प्रमाण चिन्ह बनाउन एक वर्ष अघि अगाडि बढाएको कदमलाई व्यावहारिक कार्यान्वयन गरे मात्र नेपालको अलैंची व्यवसायलाई विश्व बजारमा चिनाउन र झण्डै 7 अर्ब रूपियाँ बराबरको अलैंची एक वर्षमा उत्पादन गर्ने ताप्लेजुङका कृषकले वास्तविक मूल्य पाउने र व्यवसायीले घाटा बेहोर्नु पर्दैन कि? नेपाल टेलिभिजनका लागि एसपी लिम्बू, ताप्लेजुङ।